नमस्कार, स्वास्थ्यको साथी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज एउटा सत्य घटनामा आधारित स्वास्थ्य सामग्री लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो सन्दर्भ केही महिना अगाडिको हो। परिवर्तित नाम रमा, उमेर 55 वर्ष। रमालाई लामो समयदेखि टाउको दुखिरहने समस्या थियो। उनलाई निद्रा राम्रो नभएर दिनभर कामको चाप, घरयासी जिम्मेवारी, तनाव आदिले गर्दा हल्का टाउको दुखाइ सामान्य हो जस्तो लाग्थ्यो। तर उनलाई के थाहा त्यो टाउको दुखाइ सामान्य नभएर गम्भीर प्रकृतिको ब्रेन ट्युमरको संकेत हो भनेर। रमाले टाउको दुखिरहँदा चेक जाँच नगरी सामान्य रूपमा नै टाउको नदुख्ने औषधि सेवन गरिरहे, तर बिस्तारै लक्षणहरू गहिरिँदै गयो। उनलाई टाउको दुखाइ मात्र लक्षण भए पनि भित्रभित्र ब्रेन ट्युमरले गालिरहेको रहेछ। रोगको विकासक्रम सँगसँगै अब भने उनलाई बेला बेलामा बान्ता आउन थाल्यो, आँखा धमिलो देख्न थालिन्, कहिलेकाहीँ त एकछिन होसै हराए जस्तो लाग्न थाल्यो। तर रमाले अझै पनि व्यवस्था गरिन्। एक दिनको कुरा हो, रमाको टाउको निकै चर्को गरी दुख्यो। सोही बेला उनको छोरीले देखिन् आमालाई बान्ता भइरहेको थियो, बोल्दा बोली लरबरिरहेको थियो। त्यसपछि उनलाई तुरुन्त अस्पताल लगियो। अस्पतालमा विभिन्न जाँचहरू भए र पत्ता लाग्यो ब्रेन ट्युमर। उनलाई ब्रेन ट्युमर भएको रहेछ। यो खबरले परिवारलाई स्तब्ध बनायो। हामीलाई सामान्य लाग्ने टाउको दुखाइ सामान्य मात्रै नभएर गम्भीर प्रकृतिका रोगको लक्षण हुन पनि सक्छ। रमाको कहानी हामी सबैको लागि चेतावनी हो। टाउको दुखेको छ भने केवल औषधि खाएर ठिक हुन्छ भन्ने मानसिकता राखेर नबसौँ। कहिलेकाहीँ सानो जस्तो देखिने लक्षणले ठुलो रोगको सङ्केत दिन सक्छ। टाउको दुख्ने समस्या प्राय हामी सबैले भोगिरहेका हुन्छौँ, तर त्यसको व्यवस्था गर्छौँ। सामान्य लागेको टाउको दुखाइ ठुलो रोगको लक्षण हुन सक्छ। त्यसैले टाउको दुखाइको कारण पत्ता लगाउन निकै जरुरी हुन्छ। हवस् त, आजको लागि स्वास्थ्य सम्बन्धी जानकारी यति नै। भिडियोलाई सेयर गरी सबै माझ पुर्याइदिनु होला, ताकि यस्तो लक्षण भएका व्यक्तिहरूले आफ्नो टाउको दुखाइको कारण समयमै पत्ता लगाई यस्तो दुर्घटना हुनबाट बच्न सकुन्। साथै स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी प्राप्त गर्न हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।